हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। यहाँहरूको माझमा सदा झैँ आज पनि नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। आजसम्म यहाँहरूले मेरो भिडियोलाई अत्यन्त मन पराइदिनु भएको छ। आशा छ यो भिडियोलाई पनि यहाँहरूले धेरैभन्दा धेरै मन पराइदिनुहुनेछ। सदाको झैँ आज पनि मैले यहाँहरूलाई एउटा फरक विषय प्रस्तुत गर्दैछु। हामी सबैजनाको सोच कुनै पनि व्यक्तिसँग पहिलोपटक भेट्दै गर्दा उसलाई पहिलो भेटमै म आकर्षित गर्न चाहन्छु, पहिलो भेटमै आफूप्रति आकर्षित गर्नको लागि के गर्नुपर्छ होला भन्ने तपाईँको मनमा पनि कौतूहलता छ। यदि छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा तपाईँलाई पहिलो भेटमा कुनै पनि व्यक्तिसँग भेट्दै गर्दा तपाईँले आफूप्रति कसरी आकर्षित गर्न सक्नुहुनेछ भन्ने कुराले म प्रश्न बनाउने प्रयास गर्नेछु। आउनुहोस्, आफूप्रति आकर्षित गर्नको लागि के गर्नुपर्छ होला त, यो विषयमा चर्चा गरौँ। सबैभन्दा पहिलो नम्बरमा यदि तपाईँ पहिलो पटक भेट्दै हुनुहुन्छ र ऊ व्यक्तिलाई तपाईंप्रति आकर्षित गर्न चाहनुहुन्छ भने तपाईंमा आत्मविश्वास सबैभन्दा बढी हुन जरुरी छ। तपाईंमा भएको सेल्फ कन्फिडेन्सले तपाईंले उसँग निर्धक्कसँग कुरा गर्न सक्नुहुन्छ, आफ्नो कुरा राख्न सक्नुहुन्छ र त्यो तपाईँले कुरा राख्दै गर्दा उसले तपाईँको सेल्फ कन्फिडेन्सलाई निहालिरहेको हुन्छ। यो साँच्चीकै यो मान्छेमा खुबी छ है, यो मान्छेले साँच्चीकै कुरा गर्दैछ है भन्ने खालको उसले तपाईँलाई बुझ्न सक्छ। तपाईँ आफ्नो कुराहरू राख्दै गर्दा तपाईँ डराए जस्तो गर्नुभयो, तपाईँको स्वर कामे जस्तो हुन थाल्यो, तपाईँ आफूले कुरा गर्दै गर्दा केही न केही छुटाए जस्तो कुरा गर्दै हुनुहुन्छ, तपाईँ कुनै पनि कुराको टुङ्गोमा पुर्याउनु हुँदैन, एउटा कुरा तपाईँले गर्दै गर्दा फेरि अर्को कुरा थप्दै हुनुहुन्छ, तपाईँ आफू एकदमै नर्भस भएको फिल गर्दै हुनुहुन्छ भने त्यो बेलामा तपाईँ कमजोर हुन सक्नुहुन्छ। तसर्थ तपाईँले यदि कुनै पनि व्यक्तिलाई पहिलो भेटमै आफूप्रति आकर्षित गर्न चाहनुहुन्छ भने तपाईँको सेल्फ कन्फिडेन्स एकदमै धेरै हाई हुन जरुरी छ। यदि तपाईँको सेल्फ कन्फिडेन्स त्यहाँनिर देखिएन भने तपाईँप्रति ऊ आकर्षित नहुन सक्छ या तपाईँको कुरामा उसले चासो नराख्न सक्छ। तसर्थ पहिलो नम्बरमा यो एकदमै धेरै ख्याल गर्नुहोला कि तपाईँले आफूप्रति आकर्षित गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको सेल्फ कन्फिडेन्स चाहिँ एकदमै धेरै हाई हुनुपर्छ। तपाईँले आफ्ना कुराहरूलाई निर्धक्कसँग राख्न सक्नुपर्छ। यदि यो हुन सक्यो भने तपाईँले आफूप्रति उसलाई आकर्षित गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा तपाईँको आई कन्ट्याक्ट एकदमै हुन जरुरी छ। धेरै कुराहरू आई कन्ट्याक्टबाट पनि गर्न सकिन्छ। तपाईँको हाउभाउ, तपाईँको इसारा उसले आँखाबाट पढिरहेको हुन्छ। तपाईँ बोल्दा त निर्धक्कसँग बोल्दै हुनुहुन्छ, तर तपाईँ उसको आँखामा आँखा जुदाएर बोल्न सकिरहनु भएको छैन। तपाईँले उसँग बोल्दै गर्दा आफ्नो आँखालाई डुलाइराख्नु भएको छ, या तपाईँले बोल्दै गर्दा तपाईँ अझ अरू केही भन्न खोज्दै हुनुहुन्छ कि, या तपाईँको सोच अन्तर्गत केही छ कि भन्ने कुरा पनि दर्शाउँछ। तसर्थ तपाईँले उसलाई आफूप्रति आकर्षित गर्नको लागि आई कन्ट्याक्ट एकदमै धेरै जरुरी छ। तपाईँले आई कन्ट्याक्ट नगरिकन आफ्नो कुरा राख्दै हुनुहुन्छ, कुरा त तपाईँले भन्दै हुनुहुन्छ तर तपाईँको नजर तल छ, तपाईँको नजर या दायाँ छ बायाँ छ, तपाईँले यसरी तपाईँको नजर डुलाउँदै गर्दा ऊ तपाईँप्रति आकर्षित हुन सक्दैन। तसर्थ उसलाई तपाईँले यदि आकर्षित गर्न चाहनुहुन्छ भने तपाईँको आई कन्ट्याक्ट एकदमै जरुरी छ। यो कुरालाई एकदमै धेरै ख्याल गर्नुहोला। त्यसै गरी तेस्रो नम्बरमा तपाईँको अनुहारमा चमक हुनुपर्छ र ओठमा मुस्कान हुनुपर्छ। तपाईँ कुनै पनि कुरा बोल्दै गर्दा तपाईँले मुस्कान सहित बोल्नुपर्छ। अनुहारमा पनि तपाईँको त्यो डर देखिरहेको छ, तपाईँको स्वरमा पनि डर देखिरहेको छ भने तपाईँको ओठमा त्यो मुस्कान आउन सक्दैन। तपाईँको फेसमा त्यो चमक आउँछ, तपाईँको ओठमा त्यो मुस्कान आउँछ, जसले गर्दा तपाईँ प्रति ऊ आकर्षित हुन सक्छ। तसर्थ यो एकदमै धेरै महत्त्वपूर्ण कुरा छ कि तपाईँ कुनै पनि ठाउँमा कुनै पनि कुराहरू गर्दै गर्दा तपाईँको अनुहारमा चमक हुन जरुरी छ, तपाईँको ओठमा मुस्कान हुन जरुरी छ। तपाईँको मुस्कानले धेरै कुराको बयान गर्छ। तपाईँको मुस्कानमा जादु हुनु जरुरी छ। हरेक व्यक्ति मुस्कान सहितको अनुहारलाई मन पराउँछन्। तपाईँ हामी जसले पनि कुनै पनि रिसाहा खालको अनुहार हेर्दै रिसाए जस्तो अनुहारलाई हामी मन पराउँदैनौँ भनेपछि अरू कुनै व्यक्तिले पनि तपाईँप्रति यदि आकर्षित हुन चाहन्छ या तपाईँ उसलाई तपाईँप्रति आकर्षित गराउन चाहनुहुन्छ भने तपाईँको फेसमा पहिलो नम्बरमा त मुस्कान अभियसली आउनै पर्छ। तसर्थ यो कतै पनि नबिर्सनु होला कि तपाईँको फेसमा चमक र ओठमा मुस्कान एनी how हुनैपर्छ। आई कन्ट्याक्ट पनि म गर्छु र मुस्कान सहित बोल्छु भन्नुभयो भने चाहिँ तपाईँले उसलाई अझ धेरै चाँडै आफूप्रति आकर्षित गर्न सक्नुहुन्छ। अर्को तपाईँको कुनै पनि कुरा प्रस्तुत गर्ने कला चाहिँ हुनुपर्छ। बोल्दै गर्दाखेरि कुराहरू चाहिँ पोइन्टेड खालको होइन, तार्किक खालको कुराहरू तपाईँले गर्न जरुरी छ। तपाईँले आकर्षित गराउन खोज्दै हुनुहुन्छ, तपाईँ घरि पूर्वको कुरा गर्दै हुनुहुन्छ, घरि पश्चिमको कुरा गर्दै हुनुहुन्छ, कुराको तालमेल नै मिलिरहेको छैन। तपाईँले भन्न खोजेको कुरा एउटा हो तर अर्को कुरा गर्दै हुनुहुन्छ। एउटा कुराको स्टार्टिङ गर्नुहुन्छ तर एन्डिङ गर्नुहुन्न।
यो कुराले तपाईप्रति ऊ आकर्षित हुँदैन। तपाईप्रति ऊ आकर्षित हुनको लागि तपाईको तार्किकता हुनु पर्यो, तपाईको कुरामा तार्किकता हुनु पर्यो, तपाईको बोलीमा बोल्डनेस हुनु पर्यो, तपाईको कुरा टुङ्गोमा पुगेको हुनु पर्यो, अनि मात्र ऊ तपाईप्रति आकर्षित हुन सक्छ, हैन? अन्यथा तपाईले आकर्षित गर्छु मात्र भन्ने चाहिँ हुँदैन। आकर्षित गराउनको लागि चाहिँ तपाईले उसलाई सुनाउने कुराहरू पनि तार्किक खालका हुनुपर्छ। तसर्थ यो कुरालाई पनि तपाईले एकदमै धेरै ख्याल गर्नुपर्ने कुरा हो। अर्को कुरा, बोलीकै कुरा गर्दै गर्दा अर्को तपाईको बोलीमा मापनयुक्त खालको बोली हुनुपर्छ। भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि तपाईले के बोल्दैछु, तपाईले के बोल्नुपर्ने हो, तपाईले चाहिँ जानकारी गराउनु पर्ने कुरा के हो, तपाईले भन्नुपर्ने कुरा के हो, तपाईले सुन्नुपर्ने कुरा के हो, हैन? यो कुराको मापन चाहिँ हुनुपर्छ। तपाई बोल्दै गर्दाखेरि जे पनि बोल्न थाल्नुभयो भने चाहिँ त्यो बेलामा तपाई प्रति ऊ आकर्षित नहुन सक्छ। तसर्थ तपाईको बोली मापनयुक्त खालको हुनुपर्छ। कि तपाई के बोल्दै हुनुहुन्छ यो कुराको स्वयं तपाईले नै ख्याल गर्नुपर्छ कि म यो बोल्दैछु, म यो कुरा भन्दैछु, म यो कुरा उसलाई चाहिँ बुझाउँदैछु भन्ने कुरा तपाई चाहिँ आफू क्लियर हुनु पर्यो। अब तपाई आफै क्लियर हुनुहुन्न, तपाई के बोल्दैछु भन्ने पनि तपाईलाई थाहा छैन, तपाईले के भन्दैछु भन्ने तपाईलाई थाहा छैन भने त्यो बेलामा तपाईप्रति ऊ आकर्षित नहुन सक्छ। यसर्थ यो कुरालाई पनि तपाईले एकदमै धेरै ख्याल गर्नुहोला है त। अर्को महत्त्वपूर्ण कुरा छ तपाईको शारीरिक हावभाव, तपाईको बडी ल्याङ्ग्वेज तपाईले एकदमै ख्याल गर्नुपर्छ। तपाई एकदमै महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ, तपाईको बडी ल्याङ्ग्वेज चाहिँ फरक खालको छ, हैन? तपाईले भन्न खोजेको कुरा फरक खालको हो, तर तपाईको बडी ल्याङ्ग्वेज फरक छ, तपाईको बुझाइ उसलाई तपाईले बुझाउन खोजेको कुरा फरक छ। शारीरिक हावभाव एकदमै जरुरी छ। भन्न खोजेको तपाईको बडी ल्याङ्ग्वेजबाट पनि मान्छेले बुझ्छ तपाईले के बोल्न खोज्दै हुनुहुन्छ, तपाईले के भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरा त्यो बडी ल्याङ्ग्वेजले पनि जनाइरहेको हुन्छ। तसर्थ तपाईको बडी ल्याङ्ग्वेज एकदमै पर्फेक्ट हुन जरुरी छ। तपाईले बोल्न खोजिराख्नु भएको छ तर तपाई नजर तल गर्दै हुनुहुन्छ, तपाई चाहिँ कतै चलाइराख्नु भएको छ कुनै कुरामा चाहिँ, हैन? तपाईले आफूले एकदमै अगाडि गएर प्रस्तुति दिनु पर्यो, तर तपाई चाहिँ तपाईको एक्सप्रेसन फरक खालको छ, हैन? तपाई चाहिँ एकदमै आफू चाहिँ डराएको महसुस तपाईको गरिराख्नु भएको छ भने तपाईको त्यो बडी ल्याङ्ग्वेज पनि त्यही खालकै हुन्छ। तपाई डराउनु भयो भने तपाईको फेसमा, तपाईको शरीरमा त्यो कम्पन देखिन्छ। तसर्थ यो एकदमै धेरै जरुरी छ कि तपाईको बडी ल्याङ्ग्वेज, तपाईको शारीरिक हावभाव तपाईले कन्ट्रोल गर्नुपर्छ। तपाईले शारीरिक हावभावलाई कन्ट्रोल गर्न सक्नुभयो भने तपाई अझ बढी तपाईप्रति ऊ आकर्षित हुन सक्छ। अर्को कुरा, कुराकानी गर्दै गर्दा तपाईले अनुभवको कुरा, हैन, अनि तपाईको आफ्नो ज्ञानको कुरालाई पनि प्रस्तुत गर्नुपर्छ। तपाईले कुरा गर्दै गर्दा तपाई एकदमै कच्चा पाराको कुरा गर्दै हुनुहुन्छ, एकदमै गैर जिम्मेवारी पाराको कुरा गर्दै हुनुहुन्छ, तपाईसँग कुनै पनि कुराको एक्सपिरियन्स नै छैन भन्ने खालको तपाईले देखाइरहनु भएको छ भने तपाईप्रति ऊ आकर्षित कुनै पनि हालतमा हुन सक्दैन। तपाईप्रति आकर्षित हुनको लागि त तपाईको बोलीमा, अघि नै मैले भने जस्तै तपाईको बोलीमा वेट त हुनु पर्यो, तपाईको अनुभव तपाईको बोलीमा झल्किनु पर्यो, तपाईको ज्ञान तपाईको बोलीमा झल्किनु पर्यो, अनि मात्र तपाईप्रति ऊ आकर्षित हुने न हो नि। तर तपाईले अब त्यो कुराहरू गर्दै गर्दा तपाईले आफूले कति पनि त्यो खालको अनुभव तपाईले बताउन सक्नु भएन, तपाईले आफूसँग भएको ज्ञानलाई पनि देखाउन सक्नु भएन भने चाहिँ तपाई त्यो बेलामा असफल हुनुहुन्छ, अर्थात् तपाईप्रति ऊ कुनै पनि हालतमा आकर्षित हुनेवाला छैन। तसर्थ तपाईले आकर्षित गर्नुपर्ने छ भने यो कुरालाई पनि एकदम ख्याल गर्नु होला कि तपाईको अनुभव र ज्ञानको कुरालाई तपाईले मजाले प्रस्तुत गर्नुपर्छ है त। अर्को कुरा, तपाईले त्यहाँनिर कुराकानी गर्दै गर्दा तपाईको सकारात्मक खालको सोच, सकारात्मक खालको दृष्टिकोण तपाईले पेश गर्नुपर्छ अथवा देखाउनुपर्छ। तपाईको नेगेटिभिटी तपाईको विचारबाट, तपाईको बोलीबाट यदि झल्किरहेको छ भने तपाईलाई उसले सुरुमै मूल्याङ्कन गरिहाल्छ कि यो मान्छे चाहिँ बेटर मान्छे होइन, यो मान्छे चाहिँ मेरो लायकको मान्छे होइन, अथवा यो मान्छे चाहिँ हाम्रो लायकको मान्छे होइन, हैन? कुनै पनि ठाउँमा यो तपाईले आकर्षण गर्ने भन्ने कुरा चाहिँ हरेक ठाउँमा प्रयोग हुन सक्छ। जस्तो तपाई कुनै ठाउँमा, नयाँ ठाउँमा तपाई चाहिँ मानौँ न जबको लागि अप्लाई गर्न जाँदै हुनुहुन्छ भने यी कुराहरूलाई तपाईले चाहिँ एकदमै प्रपरली राख्न सक्नुभयो भने अनि तपाईप्रति आकर्षित हुन सक्छन्। यस, यो चाहिँ हाम्रो काममा डिजर्भ गर्छ भनेर तपाईले राख्न सक्छ। या तपाई चाहिँ कुनै नयाँ मान्छेले भेट्दै हुनुहुन्छ पहिलो पटक भने यो मान्छे ठिक रहेछ है भन्ने पार्नको लागि पनि तपाईले यी कुराहरूलाई ख्याल गर्नुपर्छ। तसर्थ तपाईको सकारात्मक सोच र सकारात्मक दृष्टिकोण पनि तपाईको बोलीमा देखिनुपर्छ। यदि यो सोच र दृष्टिकोण तपाईको बोलीमा देखियो भने तपाईप्रति ऊ आकर्षित हुन सक्छ अनि मात्र तपाई यो कुरामा सफल हुन सक्नुहुन्छ। यी थिए कुनै पनि व्यक्तिलाई आफूप्रति आकर्षित गराउनको लागि महत्त्वपूर्ण कुराहरू, एकदमै महत्त्वपूर्ण कुराहरू। हामीले मन चाहिँ के लाग्छ भने यो मान्छेलाई म प्रति आकर्षण गर्न पाएको भए, सबैको मनमा चाहिँ के हुन्छ भने कोही पनि राम्रो मान्छेले आफूप्रति आकर्षण गर्न चाहिँ मन लाग्छ।
यो चाहिँ मलाई पनि मन लाग्छ, कोही राम्रो मान्छे छ, कोही राम्रो व्यक्तित्व छ भने यो व्यक्तित्वलाई चाहिँ म प्रति आकर्षित गर्न पाएको भए, यसलाई चाहिँ सुरुमा मेरो चाहिँ मैले इम्प्रेसन पार्न पाएको भए चाहिँ उसले मलाई राम्रो तरिकाले बुझ्थ्यो होला या उसले मलाई राम्रो तरिकाले हेर्थ्यो होला भन्ने मलाई पनि लाग्छ। तसर्थ यो कुरालाई एकदमै धेरै ख्याल गर्नुपर्छ। भनिन्छ नि, first impression is the last impression। पहिलो पटक तपाईँलाई त्यो मान्छेले कुन नजरले हेरेको छ, तपाईँलाई उसले कुन नजरले चिनेको छ, कसरी उसले तपाईँलाई बुझेको छ, त्यो तपाईँको अन्तिमसम्म पनि त्यही नै हुन्छ। यो मान्छे ठिक रहेनछ भन्ने तपाईँलाई उसले चाहिँ त्यसरी हेऱ्यो भने उसले अन्तिमसम्म अथवा उसले चाहिँ कालान्तरसम्म पनि तपाईँलाई यो मान्छे ठिक छैन नै भनेर बुझिरहेको हुन्छ। तर तपाईँले पहिलो भेटमै उसलाई चाहिँ एकदमै yes, he is the right person भन्ने बनाउनु भयो या he or C होइन, एकदमै यो मान्छे चाहिँ एकदम बेटर छ है हाम्रो लागि अथवा मेरो लागि भन्ने खालको हामीले बनाउन सक्यो भने ऊ तपाईँप्रति सधैँभरि पोजिटिभ हुन्छ। या कि तपाईँले कुनै बेलामा यदि उसलाई असरै पर्ने खालको काम गर्दै हुनुहुन्छ या भनौँ उसलाई चाहिँ चित्त नबुझ्ने तपाईँले गर्दै हुनुहुन्छ भने पनि उसले त्यो कुरालाई चाहिँ माइनर रूपमा लिन्छ। तर ऊ सुरुमै तपाईँप्रति नेगेटिभ छ, तपाईँले लाखौँ प्रयास गर्नुहोस्, ऊ तपाईँप्रति पोजिटिभ हुन सक्दैन। तसर्थ कुनै पनि मान्छेहरूलाई पहिलो पटक भेट्दै हुनुहुन्छ भने तपाईँले आफूप्रति आकर्षण गर्नको लागि प्रयास चाहिँ गर्नुपर्छ। तसर्थ कुनै पनि मान्छेलाई तपाईँले पहिलो पटकमै आफूप्रति आकर्षण गर्न चाहनुहुन्छ भने तपाईँको सेल्फ कन्फिडेन्स हाई हुनुपर्छ, तपाईँको फेसियल एक्सप्रेसन एकदमै गजबको हुनुपर्छ, तपाईँले कुनै पनि कुरा गर्दै गर्दा I contact तपाईँले गर्न सक्नुपर्छ, तपाईँको ओठमा मुस्कान हुनुपर्छ, अनुहारमा चमक हुनुपर्छ, बडी ल्याङ्ग्वेज पर्फेक्ट हुनुपर्छ, बोल्दै गर्दा तपाईँको अनुभव झल्किनुपर्छ, ज्ञान झल्किनुपर्छ, सकारात्मक दृष्टिकोण र सकारात्मक सोच पनि तपाईँको देखिनुपर्छ। यदि यी कुराहरू तपाईँले मनन गरेर तपाईँले चाहिँ दिमागमा राख्न सक्नुभयो र पहिलोपटक भेट्नुभएको मान्छेप्रति तपाईँले यी कुरालाई तपाईँले चाहिँ इम्प्लिमेन्ट गर्नुभयो या भनौँ तपाईँको आफ्नो व्यवहारमा यसलाई चाहिँ कार्यान्वयन गर्नुभयो भने चाहिँ तपाईँले पक्कै पनि पहिलोपटकमै तपाईँले आफूप्रति आकर्षण गर्न सक्नुहुन्छ। तर तपाईँलाई यदि यो साँच्चीकै ठिक छ भन्ने लाग्छ भने तपाईँले आफ्नो जीवनमा पनि प्रयोग गर्नुहोला र यो अझ युजेबल हुनसक्छ है, सबैको लागि युजफुल हुनसक्छ भन्ने लाग्छ भने पनि यो भिडियोलाई बढीभन्दा बढी मान्छेहरूको माझमा सेयर गरिदिनु होला। यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने तपाईँले यस्तै यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र सँगसँगै तपाईँलाई साँच्चीकै कस्तो लाग्यो जस्ताको तस्तै तपाईँले कमेन्ट बक्समा गएर प्रतिक्रिया पनि गर्नुहोला, ताकि तपाईँको कमेन्टले मलाई आगामी दिनमा अझ सुधार गर्न मौका मिल्नेछ। हुन्छ, यहाँहरूको माझमा फेरि पनि नयाँ नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछु। अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।